यो खास गरेर अब तपाईहरुले यो फेरि पनि एकचोटि गभर्नमेन्टलाई तपाईहरुको जुन यो निर्माण व्यवसायमा काम गर्दै गर्दाखेरिको अप्ठ्याराहरू लाई चाहिँ फेरि एकपटक चाहिँ पुनर्ताजगी गर्नको लागि चाहिँ तपाईहरु चाहिँ आउनुभएको छ हैन। र मुख्य कुरा के हो भन्दाखेरि यो चाहिँ समग्र रूपमा नै तपाईहरुले चाहिँ यो निर्माण व्यवसायहरूको यो चाहिँ काम गर्दाखेरिको यो चाहिँ जुन अब्स्ट्याकल्सहरू तपाईहरुले चाहिँ फेस गरिराख्नु भएको छ, यो पोलिसी म्याटर्सहरूमा, ऐनहरूमा र चाहिँ जुन नियमावलीहरूमा अलि अव्यवहारिक भएका बुँदाहरूलाई पनि तपाईहरुले चाहिँ यसमा चाहिँ उजागर जुन तपाईहरुले चाहिँ गर्नुभएको छ यो पत्रमा, ज्ञापन पत्रमा। र तपाईहरुले चाहिँ यो फर the first time मात्र होइन, योभन्दा अगाडि पनि तपाईहरुले चाहिँ गभर्मेन्टलाई टाइम टु टाइम घचघचाइ नै राख्नु भएको छ। र यसमा अब तपाईहरुको चाहिँ जुन जेन्युन इस्युजहरू जुन छन् ती इस्युजहरूलाई चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ यो नेपाल सरकारले त्यसमा तपाईहरुको यो चाहिँ जुन जेन्युन केसेसहरूलाई कसरी एड्रेस गर्ने भन्ने र शीघ्रता शीघ्र त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि के गर्दाखेरि हुन्छ भन्ने कुरामा हामी चाहिँ त्यसमा चाहिँ विशेष ध्यान दिएर चाहिँ आउँदै दिनहरूमा नै रिजल्टबाट चाहिँ तपाईहरुले कामबाट चाहिँ तपाईहरुले देख्नुहुनेछ भन्ने म तपाईहरुलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र यति भन्दै आज चाहिँ जुन एउटा चाहिँ हेल्दी डिस्कसन भयो, राम्रो भयो, र तपाईहरुको यो चाहिँ जुन निर्माण व्यवसायहरूले चाहिँ भोग्दै आएको काम गर्नमा चाहिँ सहजता होस् भन्ने चाहिँ जुन तपाईहरुको चाहिँ चाहना छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि गभर्मेन्टको साइडबाट चाहिँ गर्नुपर्ने यो ऐनहरूमा नीतिगत रूपमा चेन्ज गर्नुपर्ने कुराहरूमा परिवर्तन संशोधन गर्नुपर्ने कुरामा त्यसमा हामीले चाहिँ बढी ध्यान दिएर सकेसम्म चाँडो चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरालाई म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र यति भन्दै जुन तपाईँहरू चाहिँ आएर तपाईँहरूको चाहिँ जुन ग्रिभान्सेसहरू जुन तपाईँहरूको छ त्यो तपाईँहरू चाहिँ पोख्नुभयो, त्यसको लागि चाहिँ फेरि पनि हामीहरूले एड्रेस गर्नुको लागि के गर्नुपर्ने गभर्मेन्टको साइडबाट हामी चाहिँ गर्छौँ।